पत्रकार मन नपरेको, पत्रकार सर चाहिँ रिस उठेको। मेरो यति बेइज्जती गरेको छ नि त्यो व्यक्तिले।
आमा दर्शन।
कसले आमा भनौँ, अब देशी उसबाट परिचालित हो, यसले देशलाई बेच्दैछ। म मेरो बुहारीको आमा हो, म मेरो छोरोको आमा हो, राष्ट्रको माता हो, त्यो त सम्मानको कुरो हो। म मेरो बुहारीको आमा हो, म मेरो छोरोको आमा हो, मेरा भतिजा भतिजी सबैको आमा, राष्ट्रको माता हो, त्यो त सम्मानको कुरो हो। मैले भने हो। अब त्यहाँ चाहिँ उसले पेस गर्दा गलत पेस गर्यो, मलाई पत्रकार मन नपरेको। त्यो व्यक्तिले ज्यादै ब्याकबाइटिङ र मेरो यति बेइज्जती गरेको छ नि त्यो व्यक्तिले, त्यो मान्छेलाई चाहिँ मैले जवाब दिन नखोजेँ। मलाई पत्रकार मन नपरेको। त्यो व्यक्तिले ज्यादै ब्याकबाइटिङ र मेरो यति बेइज्जती गरेको छ नि त्यो व्यक्तिले, त्यो मान्छेलाई चाहिँ मैले जवाब दिन नखोजेँ। मलाई पत्रकार सर चाहिँ रिस उठेको। त्यो पत्रकारले जहिले पनि मलाई के भन्यो नि, यो विदेशी उसबाट परिचालित हो, यसले देशलाई बेच्दैछ, यो बालुवाटारमा चाहिँ अहिले राजदूतको के अरे राजदूतका गाडी छिरे भनेर सधैँ भन्थ्यो। अनि तिम्रो चाहिँ आमा होइन भनेको होइन, त्यो भयो। अनि अर्को कुरा के छ भने गलत इन्फर्मेसन गइरहेछ। किनभने एउटा के हुन्छ भने आमा पनि ट्रान्सफर हुन्छ नि, आमाको हैसियत पनि त ट्रान्सफर हुन्छ। हाम्रो संस्कृतिमा, हिन्दू संस्कृति।
सुशीला कार्की भनेको त उहाँ त साह्रै नै बेहोसको मान्छे हुनुहुँदो रहेछ कि। जस्तो आलोचनाहरू गर्न पाइन्छ कि, मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ, सबै कुराहरू राख्न पाइन्छ, तर कस्तो असान्दर्भिक भनेदेखि, कस्तो चित्त, त्यो सानो चित्तको कुरा भनेदेखि होइन, अबदेखि मलाई नेपाल आमा नभन, बालेनको श्रीमतीलाई नेपाल आमा भन भने जस्तो क्षुद्रता। ल हेर्नु त कस्तो खालको उहाँको सानो चित्त रहेछ कि। त्यत्रो समयको, त्यत्रो क्रुसियल टाइमको प्रधानमन्त्री भएर देश सम्हालेर चुनाव सम्पन्न गराएर यति राम्रो सरकार स्थापना गराएर अब त उहाँ त सबैको नेपाल आमा जस्तो हाई हाई भएर निक्लेको मान्छे अचानक खर्लाम खुर्लुम उहाँ झर्नुभयो के। पुनर्मुसीको भव भने जस्तो एउटा मुसोलाई बाघ बनाइदिँदाखेरि अनि त्यो बाघ बनाइदिने स्वामीलाई नै भगवान्लाई नै खान्छु भनिसकेपछि पुनर्मुसीको भव भनिदिँदाखेरि स्वाट्टै मुसो भएको थियो रे भने जस्तो उहाँ त पुरै मुसोमै आइपुग्नु भयो कि। साह्रै दुःख लाग्यो मलाई यो सुन्दाखेरि उहाँका विचारहरू। बालेनको श्रीमतीलाई नेपाल आमा भन, अनि बालेनले चाहिँ केपी ओलीलाई मात्र खेदिराखेको छ, के गरेको यो बालेनको सरकारले? केपीलाई कारबाही गर्न मात्रै बनेको हो यो सरकार भन्या छ। सरकारको 100वटा उद्देश्य के के छ, के के काम लिएर आएको छ, त्यो कुरातिर ध्यान दिनु छैन, कन्टेन्टमा केही ध्यान छैन उहाँलाई। हुन त पहिला पनि आफूले केही प्लान प्रोग्राम त उहाँले ल्याएर केही पनि गर्न सक्नु भएको होइन। अनि सपना मल्लको सती गएको छ, 6जनालाई बराबरीका मान्छे भनेर सिफारिस गरिसकेका छ न्याय परिषदले भने एकजना योग्य मान्छे त्यहाँभित्रबाट बालेनले छाने त त्यो त उनीहरूको क्याबिनेटको अधिकारको कुरा हो नि त। सुशीला आमैले यसमा चित्त दुखाउने कुरो थिएन नि। पुनः साइजमा आउनुभयो, दुःख लाग्यो के।
यसपटक घन्टे अपराधीहरूको सरकारबाट सबैभन्दा पीडित पात्र कोही छ भने उनी हुन् सुशीला कार्की आमा। किनभने उनले आफ्नो फेभरकै लागि भनेर देशको सम्पूर्ण शक्ति प्रयोग गरेर यसपटक सत्ता घन्टेको हातमा सुम्पेका थिए। यदि चुनाव अगाडि नै कार्की आयोगको देश जलाउने घटना बारेको विवरण सार्वजनिक गरिदिएको भए अहिले प्रधानमन्त्री हुनेदेखि लिएर सबै घन्टे टिमका मन्त्रीहरू अहिले जेलमा हुन्थे। तर उनले आफ्नो स्वार्थको लागि भविष्यमा म केही बन्छु कि, राष्ट्रपति झ्याप्पै बनाइहाल्छन् कि भन्ने त्यो लोभमा उनले त्यो गरिनन्। उनले सबै कुरा लुकाई छिपाई गरेर घन्टे पार्टीलाई यसपटक जिताए। देशको आन्तरिक शक्ति र बाह्य शक्ति सापति लिएर भए पनि उनले यसपटक घन्टेलाई जिताएकै हो। यो सबै परपञ्च मिलाउने सुशीला कार्की आमा हुन्। तर अहिले यी सुशीला कार्की आमालाई घन्टे अपराधीहरूको टिमले लत्याइसकेको छ। त्यसैले उनी आफैले बनाइदिएको घन्टे सरकारप्रति असन्तुष्ट भएर यस्ता यस्ता अभिव्यक्तिहरू दिँदै जानुभएको रहेछ। मैले बुझेको आन्तरिक कुरा यही हो। अरू थप केही छ भने तपाईँका आफ्नो राय पनि यो भिडियो कमेन्ट बक्समा छोडिदिनु होला।
सुशीला कार्कीले एउटा अन्तर्वार्तामा बालेन शाह पनि आफ्नो लागि आएको, माओवादी भन्दा पनि खत्तम, यिनीहरू जनताको लागि होइन आफ्नो लागि आएको बबाल डिक्टेटरसिप भन्नुभयो होइन। ठिक छ, तपाईँले 6 महिनामा के गर्नुभयो देश र जनताको लागि?
त्यही चुनाव गर्नुभयो होइन। हामीले राष्ट्रिय सहमतिको आवाज उठाउँदै गर्दाखेरि तपाईँ चुनावै हो विकल्प भनेर लाग्नु भएको है। अनि अर्को कुरा, तपाईँ जेनजीले बनाएको सरकारमा हुनुहुन्थ्यो र जेनजीको कारणले बनेको सरकारमा तपाईँ हुनुहुन्थ्यो भने तपाईँले के गर्नुभयो? कार्की आयोगको प्रतिवेदन पोलेर खाइदिनु भयो। जुन 23 र 24 गते भएको घटनामा त्यो जो सडकमा निस्केका ती जेनजी भाइ बहिनी होइन, तिनीहरूलाई छानी छानी जेल हाल्नका लागि र मुद्दा चलाउनका लागि तपाईँले सहयोग गर्नुभयो। आजको दिनमा पनि ती भाइ बहिनीका आमाहरू सिंहदरबार र तपाईँको माइती घर मण्डलामा रुँदै भिडियो अन्तर्वार्ता दिँदै गएका छन् तपाईँको नाकामीका कारणले। तपाईँले के गर्नुभयो? एउटा नेपालको महिला प्रधानमन्त्री बन्ने लोभले तपाईँले 6 महिनासम्म कुर्सी ओगटेर बस्नु भएन। निकास चाहिँ के दिनुभयो तपाईँले?
हाम्रो भूतपूर्व आमा रिसाउनु भएको रहेछ। मैले भूतपूर्व किन भनेर भन्दाखेरि उहाँले नै म अब तपाईँहरूको आमा होइन, तपाईँहरूको आमा चाहिँ अब बालेन शाहको वाइफ हो भनेर भनिसक्नुभयो। मैले भन्न खोजेको चाहिँ सुशीला कार्कीजीलाई। उहाँ भूतपूर्व प्रधान न्यायाधीश र भूतपूर्व प्रधानमन्त्री र साथसाथै अहिलेको अवस्थामा चाहिँ भूतपूर्व आमा। रिसाउनुको कारण चाहिँ के होला त? मलाई जहाँसम्म लाग्छ रिसाउनुको कारण चाहिँ नि यो सपना प्रधान मल्ललाई प्रधान न्यायाधीश नबनाएको भनेर भन्दा पनि उहाँले आफूले पहिला नोमिनेट गरेका मान्छेहरूलाई चाहिँ बालेन शाहले नियुक्ति नदिएको कारणले गर्दा हो कि जस्तो पनि लाग्छ। त्यो माथि बालेन शाहले फेरि उहाँले चढिआएको खाइपिई आएको गाडीलाई सुद्धा तानिदिनु भएछ, अर्थात् प्रयोग गर्न दिनुभएको रहेछ। उहाँले प्रधानमन्त्रीबाट निस्किनुभन्दा केही दिन अगाडि त्यतिखेरका तत्कालीन गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभामा नियुक्तिको लागि सिफारिस गर्नुभएको थियो। सायद बालेन शाहकै कारणले गर्दाखेरि उहाँको त्यो सिफारिस चाहिँ कार्यान्वयन भएन। त्यति मात्र होइन, उहाँको आफ्नै निजी सचिवलाई एउटा कुनै संस्थानको हाकिम बनाएर पठाउनु भएको थियो। त्यो पनि अध्यादेशको कारणले गर्दाखेरि त्यो मान्छेको पनि जागिर चैट भयो। हुँदा हुँदा उहाँले चढिआएको ल्यान्ड क्रुजर होला सायद, त्यसलाई सुद्धा बालेन शाहले चाहिँ नि खिचेछ त्यो गाडीलाई। एकपछि अर्को गर्दै आफूले भनेको नमान्ने, पाइआएको सुविधा पनि अब हटाउँदै लाने भएको कारणले गर्दाखेरि सुशीला कार्कीजीलाई रिस उठेको जस्तो मलाई लाग्छ। त्यो माथि अहिले आएर फेरि एउटा महिला न्यायाधीशलाई प्रधान न्यायाधीश हुनबाट वञ्चित गरिएको भनेर चाहिँ उहाँले बालेन शाहप्रति चाहिँ एकदमै आगो ओकल्दै हुनुहुन्छ। यता भूतपूर्व आमा रिसाउने, उता नयाँ बुवाले ठ्याक्कै खतरा फोटो पोस्ट गर्ने। अब तपाईँलाई लाग्ला मैले बुवा किन भनेर भनेको भनेर भन्दाखेरि चाहिँ नि भूतपूर्व आमाले अबको नयाँ आमा चाहिँ उहाँको वाइफलाई भनेको कारणले गर्दाखेरि टेक्निकली उहाँ पनि त बुवा नै हुनुभयो नि, होइन र? तर मलाई किन किन यो फोटो पोस्ट गर्नुको उद्देश्य चाहिँ अहिले जति पनि यो सामाजिक सञ्जालहरूमा अनि त्यहाँबाट न्युजहरूमा बालेनको विरोध भइरहेको छ नि, त्यसको रियाक्सनमा बालेन शाहले चाहिँ नि उयो किताबमा भनेको जस्तै एआई जेनेरेटेड यो फोटोको त्यो किताबमा The Subtle Art of Not Giving a Fuck भने जस्तै हो। धन्यवाद।
अबका शासन सत्ताहरूले नि अलिकति जनसमर्थनलाई ध्यान दिएनन्, सुशासनलाई ध्यान दिएनन् भने जनताहरूले यस्तो तरिकाले हराइदिन थाले कि स्वतन्त्रै बनाइदिन थाले कि। अहिले भारतमा हेर्नुहोस् त, अब केरल राज्यबाट चाहिँ कम्युनिस्ट शासन सधैँका लागि अन्त्य भएर गयो। यस्तो तरिकाले चाहिँ स्वतन्त्र बनाइदिए कि जनताले यत्रो लामो समयसम्म शासन गरिरहेको, भारतभरि कम्युनिजम फैलाउनको लागि केन्द्रबिन्दु गुरुहरू बसेको ठाउँ, कम्युनिस्ट मार्क्सवादीका गुरुहरू बसेको ठाउँ, त्यस्तो ठाउँले आज उनीहरूलाई चित खुवाइदियो, 3 सिटमा पुर्याइदिएर लेफ्टिस्टहरूलाई चाहिँ अझ उनीहरूको होल गठबन्धनले त 35 सिटभन्दा बढी ल्याउन सकेन, जबकि प्रजातान्त्रिक गठबन्धनले युडिएफले 102 सिटसम्म चाहिँ लिएर आउन सफल भयो। नेपालमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको उदयसँगै रवि लामिछानेले जुन अभियान सुरु गरे त्यो अभियानसँगै अब बालेन पनि मिसिसकेपछि नेपालका पनि कम्युनिस्टहरू स्वतन्त्र भइसकेको अवस्था छ। एमाले जत्रो पार्टीले 9 सिट जितेको थियो भने माओवादीहरू अझ खुम्चिन पुगे। सबैको स्थिति हेर्दाखेरि उनीहरूको अब कम्युनिस्ट पार्टीहरू फेरि उठेर ठुलो बहुमतको ठुलो सरकार बन्न सक्ने सम्भावना नेपालमा पनि कमै देखिँदै जान्छ। जो पहिला उनीहरूले सङ्गठित बनाएका सदस्यहरू थिए जति थिए त्यसको आधारले मात्र अब भोटिङ जान्छ, क्याडर बेसको भोटिङ मात्र जान्छ, आम जनता बेसको भोटिङ कमै हुने सम्भावना छ।
कम्युनिस्टहरूप्रति। त्यसले गर्दा एउटा इतिहास चेन्जिङको टाइममा अहिले गएको अवस्था देखियो। अब कस्ता कस्ता यङ मान्छेहरू जितेका छन् भारतमा पनि होइन। जनताहरूले मत दिँदाखेरि पुरै उल्टाइदिने तरिकाले दिन थाले के अब, किनकि वार्की पार होस् भन्ने मान्छे चाहन थाले। अब पश्चिम बङ्गालमा पनि अब त्यहाँ चाहिँ ममता बनर्जीको आउट, उनलाई चाहिँ हटाइने अवस्था भयो होइन। त्यत्रो चाहिँ नराम्रो पराजय भयो उनको। अहिले चुनावमा धाँधली भयो, म पद छोड्दिनँ, कहाँ के गर्दैछु भनेर पनि भनिरहेछन्। तर पनि हार भइसकेपछि हार हुन्छ। जनतामा बेरोजगारी बढिरहेको छ, महँगी बढिरहेको छ, जनताप्रति उनीहरूको भेटघाट छैन, हाई हल्लो छैन, केही जनताका सरोकारका विषय केही पनि गरेका छैनन्, खालि बिचौलियाको खेल खेलाएर बसेका छन् होइन। त्यस किसिमका सत्ताहरू जहीँ पनि अब ढल्छन् संसार।
आमा दर्शन।
कसले आमा भनेको?
मैले भने।
तिमीहरूको आमा नै फेरिसक्यो।
केही फरक पर्दैन, आमा फेरिँदैन।
बालेनको श्रीमतीलाई आमा भन।
सुशीला कार्की एउटा रिपोर्टरमाथि रिसाउँदै किन भने कि मलाई आमा नभन, आमा तिमी बालेनको बुढीलाई गएर भन। के उहाँ अहिलेको प्रधान न्यायाधीशको नियुक्तिलाई लिएर रिसाउनु भएछ? उहाँको हिसाबले प्रधानमन्त्री बालेन शाह र रवि लामिछानेसँग जुडिसियरीको केही नलेज छैन। उहाँहरूले के को आधारमा मनोज कुमार शर्मालाई प्रधान न्यायाधीश बनाए? उहाँको भनाइअनुसार मनोज कुमार शर्माले पीएचडी गरेछ, तर मनोज कुमार शर्माभन्दा बढी नै योग्य भएका प्रधान न्यायाधीशहरू त्यहाँ थिए। बालेन शाहले आफ्नै घरबाट छानी छानी आफ्नै हिसाबले त्यहाँ पोस्टमा मान्छेहरू राखेछन्। तर उहाँले यो पनि बुझ्नु पर्यो कि नेपालको राजनीति बदलियो, सत्ता बदलियो, अब देश पनि बदलिँदैछ र एउटा प्रधान न्यायाधीश नियुक्ति गर्दैमा यसरी बोल्नु ठिक हो त नि? तपाईँ पनि पहिलाको प्रधान न्यायाधीश हुनुहुन्छ, तपाईँले पनि त आफ्नो हिसाबले देश चलाउनु पर्यो। आज कसैलाई पोस्टमा राखेछ भन्दैमा एकैचोटि यसरी नै औँला उठाउनु मिल्छ? उहाँ पनि त पढेर आउनुभएछ, उहाँसँग पनि त्यति क्षमता छ। तपाईँहरूलाई के लाग्छ, बालेन शाहको यो डिसिजनले सुशीला कार्की रिसाएको यो उचित हो कि उहाँको यो रिस जायज हो त? बालेन शाहलाई लिएर यसरी कुरा भन्नु, लैरेको प्रधान न्यायाधीशको नियुक्तिलाई लिएर यसरी जज गर्नु यो ठिक हो त नि? आफ्नो प्रतिक्रिया कमेन्टमा राख्नुहोला र भिडियोलाई सक्दो सेयर गर्नुहोला।
प्रधानमन्त्री सुशीला कार्कीज्यू नमस्कार। आज मैले एउटा सामाजिक सञ्जालमा हेरेको थिएँ, दिवाकर शाह पत्रकारले चाहिँ हजुरलाई चाहिँ आमा नमस्कार भन्दाखेरि हजुरले चाहिँ म तिमीहरूको आमा होइन, बालेन्द्र शाहको श्रीमतीलाई आमा भन्नु भनेर हजुरले भन्नुभयो। किन सारा जनताले तपाईँलाई आमा नै भनिरहेको थिए, देशले पनि आमा नै भनिरहेको थियो। किन देश सङ्कटमा परेको बेलामा देश सम्हालिदिनु भएको थियो, त्यही भएर हजुरलाई सबैले आमा भनेका थिए, देश बचाउनु भयो भनेर। तपाईँको नेतृत्वमा चुनाव पनि भयो, तपाईँकै नेतृत्वमा बालेन्द्र शाह पनि प्रधानमन्त्री पनि हुनुभयो र बालेन्द्र शाहले यति राम्रो काम गरिरहेको छ भनेर तपाईँले आफै पनि प्रशंसा गर्नुहुन्थ्यो। तर आज बालेन्द्र शाहले नियुक्ति गरेको प्रधान न्यायाधीश तपाईँले चाहेको प्रधान न्यायाधीश नियुक्ति गर्न गरेन भनेर तपाईँ बालेन्द्र शाहको विरुद्धमा अहिले खलिनु भएको छ, तर यो राम्रो होइन। हजुर नै हो, नातावाद कृपावाद यस्ता यी सब हटाउनुपर्छ भनेर तपाईँ नि भन्ने मान्छे आज तपाईँकै मान्छे नियुक्ति नहुँदाखेरि हजुरलाई यस्तो रिस उठेको रहेछ। यो रिसाउनु राम्रो होइन। तपाईँलाई एकजना महिला पहिलो प्रधान न्यायाधीश, त्यहाँबाट फेरि प्रधानमन्त्री भनेर चाहिँ हामीले सबैले प्रशंसा गरेको हजुर हो र तपाईँले यस्तो भन्नु अलि राम्रो चाहिँ होइन। धन्यवाद।
सुशीला कार्कीजी प्रचण्ड प्रधानमन्त्री भएको बेलामा तपाईलाई प्रधान न्यायाधीशबाट महाभियोग लगाएर फाल्ने अवस्थामा जो पर्नु भएको थियो त्यो एकदम ठिक दिएको रहेछ, तपाईँलाई चेतावनी दिएको रहेछ र त्यो बेला तपाईँ बस्नुभयो। त्यसपछि जेनजीहरूले 6 महिनाको लागि जो निर्वाचनको दौरानको लागि तपाईँलाई प्रधानमन्त्री जेनजीहरूले बनाउनु भयो, त्यो पनि गल्ती भयो। अब तपाईँले के खोज्या हो? साना प्रधानलाई प्रधान न्यायाधीश बनाउने, रामचन्द्र पौडेललाई महाभियोग लगाएर फाल्ने, तपाईँलाई देशको राष्ट्रपति बनायो भने यदि रवि पनि ठिक, बालेन पनि ठिक, सब कुरा ठिक हुन्थ्यो भने अहिले रवि र बालेन कसरी गल्ती? हिजो तपाईँको नजरमा ती दुईटै देशको लागि एकदमै राम्रा छन्, विद्वान बुद्धिजीवी छन् भन्ने, अहिले उनीहरूको खरो विरोध गर्ने कारण के हो? तपाईँलाई रामचन्द्र पौडेल फालेर तपाईँलाई देशको राष्ट्रपति बनाउनु पर्ने हो। अनि साहना प्रधानबाट कति पैसा खानुभयो तपाईँलाई थाहा छ? तपाईँलाई थाहा होला, थाहा नहुने कुरै भएन। तपाईँ एउटा हैकमवादी, एउटा गुन्डा नाइकेकी श्रीमती हो। तपाईँको लोग्नेले तपाईँलाई त्यो अभियोग लगाएर तपाईँलाई जेल हाल्नुपर्छ। तपाईँ ज्यादा कुरा नगर्नुहोस्। अहिलेको सरकारले जे पनि गर्न सक्छ। तपाईँको क्रियाकलाप अहिलेसम्म सबले बुझिसकेका छ। तपाईँ अवसरवादी, हैकमवादी र सामन्ती परिवारको मान्छे हो। काङ्ग्रेसको पछाडि लागेर तपाईँले जो प्रधान न्यायाधीशसम्म पुग्नुभयो यो तपाईँको ठुलो अहभाग्य हो। र त्यसपछि पनि जेनजीहरूले गल्ती गर्दाखेरि तपाईँ जेनजीहरूको सपोर्ट गर्दाखेरि जेनजीहरूको सपोर्टबाट तपाईँ देशको 6 महिने प्रधानमन्त्री पनि बन्नुभयो, त्यो पनि काप्यो। अब देशको प्रधानमन्त्री तपाईँ, राष्ट्रपति पनि तपाईँ, प्रधान न्यायाधीश पनि सबै तपाईँ, तपाईँले जोखिएको मान्छे प्रधान न्यायाधीशमा पनि सुनि के भन्छ त्यो सपना प्रधानलाई बनाइदियो भने तपाईँको दिल खुल्ने थियो। तपाईँ कल्पना नगरौँ, तपाईँलाई कानुनी कारवाहीभित्र दायरामा ल्याएर तपाईँलाई जेल ठुल्नुपर्छ। तपाईँ संविधान भाँड्ने मान्छे हो, तपाईँ यस्ता क्रियाकलाप नगर्नुहोस्। कुन हैसियतको मान्छे हो भन्ने कुरा सबैले बुझिसकेको छैन। तपाईँ एकदम गलत हैसियतको मान्छे हो। तपाईँको लोग्नेले जुन जहाज अपहरण गरेर देशमा आतंक फैलाएको थियो त्यस्तो परिवारमा हुर्किएको मान्छे तपाईँ पनि त्यस्तै हो। तपाईँलाई सिधा कानुनको मर्यादा पालना गर्नुहोस्, कानुनभित्र बस्नुहोस्। तपाईँ जे मनमा आयो त्यो नभन्नुहोस्। अहिलेको सरकारले तपाईँलाई छोड्ने छैन। अहिलेको सरकारको तपाईँ गु होइन, गु पनि गुको पनि गु हो। तपाईँ यो सरकारको तुलना नगर्नुहोस्। अहिलेको सरकार विश्वको रेकर्ड तोडेको सरकार हो। यो सरकारको विरोध गर्नु तपाईँले गु खानु हो। तपाईँ यो कुरा नगर्नुहोस्। तपाईँ वैयात कुरा गर्यो भने तपाईँलाई जेल ठोक्ने छ अहिलेको सरकारले। तपाईँ तमिलले कुरा गर्नु, तमिलले बोल्नुहोस् र अहिलेको सरकारको विरुद्धमा नजानुहोस्। राष्ट्रपति तपाईँलाई चाहिने, प्रधानमन्त्री तपाईँलाई चाहिने, प्रधान सेनापति के अरे प्रधान न्यायाधीश तपाईँलाई चाहिने, तपाईँले चाहिएको व्यक्तिलाई प्रधान न्यायाधीश हुनुपर्ने, जोसुकै पनि हुनुपर्ने। संविधान तपाईँले चाहिएको कुरा गर्यो भने संविधान नबेच्ने, तपाईँले चाहिएको मान्छेलाई नराख्यो भने संविधान मेसिने। तपाईँ मात्र कानुनविद हो, अरू होइन।
दबिन्न त यो। नमस्कार दाजुभाइ तथा दिदीबहिनी, आमा बुवालाई हृदयदेखि नमन गर्न चाहे। एकदम भिडियो नजिक भएर हेरिदिनु होला प्लिज भन्न चाहन्छु। मैले के भन्न खोजेँ सम्पूर्ण सुन्नु आवश्यक छ। मैले के भन्दैछु भने बालेन सरकार राजीनामा दिए भनेर सडकमा निक्लनु भएका दिदीबहिनी दाजुभाइलाई एउटा च्यालेन्ज दिन चाहन्छु। तपाईँले बालेनले राजीनामा दिएपछि को आउने? केपी ओली आउने, शेरबहादुर आउने, अनि माधव नेपाल आउने, अनि प्रचण्ड आउने। अनि तपाईँहरूले यो पुराना पार्टीबाट पैसा खाएर सडकमा निक्लिएर नाराबाजी नगर्नुहोस्। मेरो दाजुभाइ तथा दिदीबहिनी आमा बुवालाई हृदयदेखि नमन गर्न चाहन्छु। यो विरोध उठाउने दाजुभाइ दिदीबहिनीहरू तपाईँ पैसा खाएर सडकमा आउनुभएको छ, गलत काम गर्दै हुनुहुन्छ। किनभने युवाले देश बनाउँछ। सुकुम्बासी, असली सुकुम्बासीले न्याय पाएको थिएन र सरकारले सुकुम्बासीलाई न्याय दिनको लागि हुकुमबासीका घर भत्काएको। सुकुम्बासीले के 5 तला, 10 तला, 7 तला, 3 तला, 2 तला घर बनाउन सक्छ?
तपाईँहरू यिनी नेताका पछि लाएर गनाउँदै नहिँड्नुहोस् दाजुभाइ तथा दिदीबहिनीहरू। मैले यो शब्द किन उठाएँ भने यो देशमा अराजक मच्काउने भनेको तपाईँ जस्ता अराजक कार्यकर्ताले गर्दा हो। खबरदार, बालेन रविले बनाउँछ देश, विश्वास गर्नुहोस्। र पुराना पार्टी यिनी भ्रष्ट नेतालाई सात्नलाई गृहमन्त्री सुदन गुरुङ बन्नु भएको थियो। एउटा पत्रकार यो बाह्र भाइले गर्दाखेरि उहाँलाई गलत देखाउन खोजेर एउटा न्युज लेखिदिए कारण उहाँलाई पक्राउ गरिएको थियो। उहाँ नै फर्केर आउन पर्छ। गृहमन्त्रीमा जेनजीबाट आएको युवा यो सुदन गुरुङ जस्तो गृहमन्त्रीमा कोही हुने छैन। जेनजीको न्यायको लागि र अन्याय र अत्याचारको विरुद्धमा खम्मा बनेर एउटा गृहमन्त्रीले काम गर्दै हुनुहुन्थ्यो, त्यहाँ अराजक मच्काइदिनु भयो। त्यो तपाईँले गलत गर्दै हुनुहुन्छ नेपालमा। एउटा नेपाल आमाले जन्माएका पुत्र जन्मिनु भएको छ, तपाईँले कसरी अराजक मच्काउनु भएको छ भन्ने कुरा शिवजीले तपाईँलाई एउटा साँडे पठाउनु भएको छ तपाईँको कार्यक्रम बिथोल्नको लागि। बुझ्नुहोस् यति कुरा। भगवान्ले पनि सही भएन तपाईँहरूको यो नाराबाजी पैसामा बिकेको कारणले भगवान्ले नै एउटा बाढी छोड्छ के। भगवान्लाई नै अन्याय र अत्याचार भयो भने सहन सक्ने शक्ति नभएपछि तपाईँलाई कारवाही गर्न भगवान्ले नै पठाउनुहुन्छ क्या बाण हान्नको लागि। यो कुरा हेक्का राख्नु होला। एउटा सुकुम्बासी, असली सुकुम्बासीले न्याय नपाएर अल्पत्र पर्नु भएको थियो, तर बालेन सरकार र रवि लामिछाने सभापतिले पक्कै पनि न्याय दिनुहुन्छ, हामीलाई आशा पलाएको छ। एउटी दिदीले भन्नुभएको थियो, उहाँ हुनुहुन्थ्यो रहेछ नेपाली काङ्ग्रेसको महिला हुकुमवासी, उहाँले भन्नुभएको थियो के हामी होटेलमा सङ्क्रान्ति मनाउन जाने हो र भनेर भन्नुभएको थियो। तपाईँलाई लाज लागेन दिजु यस्तो आवाज उठाउन? तपाईँहरूका भावी पुस्ताका सन्तानको भविष्य हेर्नुहोस्। थानकोटमा तपाईँहरूका दुई दुईटा तिन तिनवटा घर भएर त्यहाँ तपाईँले घर बनाएर बसेर भाडा असुल्ने काम गर्नुभएको थियो अरे, गलत काम गर्दै हुनुहुन्छ। खबरदार, बास गाछ नभएको, एउटा ठेगान नभएको मान्छेलाई न्याय दिलाउन सक्नुपर्छ सरकारले। तपाईँ जस्तो हुकुमवासी तपाईँहरूका पाड पाखा सबै छन्, त्यहाँ गएर बस्नु न। अनि त्यसो भने त हामी पनि काठमाडौँ आएर घर बनाएर बस्न पाउन पर्यो नि त। हामीलाई त अर्काको लोभ लालच छैन त, मरेर जाने हो, एकखेर मरेर जाने शरीर हो हजुर। अर्काका सम्पत्ति अतिक्रम गरेर खाएर डकारेर यो संसारमा जीवित रहन सकिन्न, एकखेर मरेर जाने जीवन हो। तपाईँले यस्ता गलत काम नगरिदिनुहोस् प्लिज मेरा दिदीबहिनी दाजुभाइहरू। किन यसरी बोलिस् भन्नुहोला, किन यसरी बोलिस् भन्नुहोला? यो सबैको आवश्यक। यो नेपाल आमालाई रुवाउन पाइँदैन, नेपाल आमालाई कुल्चिने काम गर्न पाइँदैन। झोले बनेर पैसा खाएर सडकमा निक्लने होइन। तपाईँले कति गलत गर्दै हुनुहुन्थ्यो यो कुरा तपाईँले बुझ्न जरुरी छ। तपाईँले कार्यक्रम गर्दै बालेन शाह पाराले दुःख पाइयो साराले भनेर सडकमा आउँदाखेरि पछाडिबाट साँडेले तपाईँलाई धकेल्दै लखेटेको छ। तपाईँले याद राख्नुहोला, शिव पार्वती प्रसन्न भएर सडकमा निक्लनु भएको यो कुरा पनि याद राख्नुहोला। तपाईँलाई भगवान्ले कहिल्यै पनि माफी दिनुहुने छैन। किन हाम्रो नेपाल हिन्दू राष्ट्र भनेको एउटा देवभूमि हो। कुरो बुझ्नुभयो? देशभूमिमा गलत काम गर्दाखेरि सही हुँदैन, भगवान्ले नि बाणी पठाउनुहुन्छ। यो कुरालाई हेक्का राख्नु होला। अनि एउटा हर्क सम्पाङ भुस्के चाहिँ गर्नुभएको छ, त्यो संसद हो कि के हो? म प्रधानमन्त्री हुने, म प्रधानमन्त्री हुने भन्दा भन्दा कि उहाँको नसो छिने जस्तो छ। प्रधानमन्त्री हुने योग्य हुन पर्यो नि। तपाईँले यीशु धर्म ल्याएर नेपालमा फैलाइराख्नु भएको छ। हाम्रो हिन्दू धर्म हो, हिन्दू धर्म देवभूमि हाम्रो नेपालमा यीशु धर्म भित्राउन खोज्नेलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ भन्ने आवाज उठाइदिन्छु। यहाँ पार्टीगत उठ्नको लागि अनि अनेक प्रकारको एउटा बिचौलिया बन्ने एउटा ऊ नबन्नुहोस्। तपाईँहरू नेपालीमा हामी हिन्दू भनेर लड्नुहोस्, तपाईँलाई साथ दिन तयार हुनेछौँ। तपाईँले जब चर्चको घर भत्किँदाखेरि तपाईँले बालेनलाई राजीनामा दिए भन्न सुहाउँदैन, तपाईँलाई सरम हुनपर्छ। तपाईँहरूका पार्टीका दिदीबहिनी दाजुभाइलाई पनि मैले एउटा आवाज के उठाउन चाहन्छु भने सत्यको आवाजमा बोल्नुहोस्। तपाईँको संसद हर्क साम्पाङ ठिक हुनुहुन्न, उहाँको पछि लाएर जाँदा तपाईँका खुट्टामा बन्चरो हान्ने काम हुनेछ, याद राख्नु होला। गलत प्रवृत्तिमा नहिँडिदिनुहोस् प्लिज भन्न चाहन्छु। सत्यको आवाजमा उठ्नुहोस्। यो देश बालेन रविले बनाउँछ, अरूले बनाउँदैनन्। पुराना पार्टी 35 वर्ष हेऱ्यौँ, अब कति हेर्नु छ र, कति हेर्नु छ र, अब हेर्न सकिँदैन, याद राख्नु होला भन्न चाहन्छु। मैले कुनै बोल्दा कमी कमजोरी गरेको छु भने माफी दिनु होला। मैले सत्य आवाज उठाएको छु, तितो सत्य आवाज उठाएको छु, यसलाई गलत नसम्झिनु होला प्लिज भन्न चाहन्छु।
प्रधानमन्त्री बालेन शाहज्यू, के हो कुरा? जेनजी आन्दोलनपछि सूचना तथा सञ्चार मन्त्री बनेका जगदीश खरेलले त 30 अर्ब घोटाला गरेर स्विजरल्यान्ड टाप भए रे त। के हो कुरा? जनतालाई छिट्टो जानकारी दिनु पर्यो। ओहो, यो मिडियाभरि सामाजिक सञ्जालभरि यत्रतत्र सर्वत्र छ्यापछ्याप्ती जगदीश खरेलले 30 अर्ब घोटाला गरेर, 30 अर्ब होइन अझ 31 अर्ब घोटाला गरेर स्विजरल्यान्ड टाप भयो भन्ने छ। किन गयो स्विजरल्यान्ड? त्यसको पनि चाहियो हामीलाई। अनि निष्कर्ष छिट्टै आउनु पर्यो। के हो 30 अर्ब घोटाला गरेर त? रासोपाभित्र पनि यस्तो हुन्छ र? जगदीश खरेलले यस्तो गरे उस्तो गरे भनेर सामाजिक सञ्जालभरि यत्रतत्र छ। यो कुराको चाहिँ छिट्टो जनतालाई क्लियर गराइदिइहाल्नु त, क्लियर गराइदिनु। के कारणले गयो स्विजरल्यान्ड? घुम्न गए कि 30 अर्ब घोटालै गरेर गए? चुपचाप घन्टी छाप 30 अर्ब सखाप स्विजरल्यान्ड टाप भनेर गए। हामीलाई चाहियो है, जनताहरूलाई यसरी भ्रममा राख्नु भएन। 30-30 अर्ब घोटाला गर्ने कस्ता सञ्चार मन्त्री हुन् त ती? ओहो, अचम्म र उल्का।
समग्रतामा कुलमान घिसिङ हर्क साम्पाङभन्दा धेरै स्तरीय नेता हुन् भन्ने कुरा अहिले कुलमानले देखाए। उनी चाहिँ यो सुकुम्बासी समस्याको जुन समस्या चलिरहेछ अहिले, त्यसमा उनीहरूलाई व्यवस्थापन गरेर लगेर राखिएको ठाउँहरू हेर्नको लागि किर्तिपुर गएका थिए, कुलमान घिसिङ गएका थिए। उनले त्यहाँ राखेको टेन्टमा मान्छेहरू राखेको, उनीहरूलाई नुहाउने धुवाउने, टाइममा खाना खुवाउने, त्यो जे जे कुरा छ मान्छेलाई उनले सोध्दै गए। सबैले हामीलाई त एकदम राम्रो छ हजुर, अब यहाँबाट चाँडै मुख्य बस्ने ठाउँमा लगिदिए हुन्छ, अहिलेलाई हामीले उहाँभन्दा धेरै राम्रो छ हामीलाई अहिले भनेर चाहिँ सबैले बताएको सुन्दाखेरि कुलमान घिसिङ पनि छक्क परे। अनि कुलमानले पत्रकारहरूसँग चाहिँ के बतायो भनेदेखि सरकारले जे जे अहिलेसम्म गरिरहेछ धेरै राम्रै गरेको पाइयो, तर अबदेखिकालाई हटाउँदाखेरि चाहिँ पहिल्यै यो ठाउँमा लाने, यहाँ बसाउने भन्ने पूर्ण स्थायी बसोबासको व्यवस्था मिलाएर मात्रै लैजानु पर्यो, यसरी टेम्पोररी लैजान मिलेन भनेर भनेका छन् उनले, होइन। तर अब काठमाडौँको चाहिँ समस्या के रह्यो भने पानी वर्षा आउन लागेको छ नि त, सोहोर पटर पारेर फेरि बगाएर लगिदिन्छ, मान्छे डुबाउँछ भन्दाखेरि डुबानबाट र त्यो हिलो गादो र त्यो गनाउने पानीबाट त मान्छेलाई निकाल्नु पर्यो नि त। बागमती त्यस्तो गनाएको छ, बच्चाहरू बिरामीमाथि बिरामी परेका छन्, होइन। जो भाडा लिने हुकुमवासी थिए तिनीहरूले मात्र त्यहाँ जिद्दी गरेका हुन् नि त राखेको राखै गर्नलाई त। त्यसले गर्दा त्यो संरचनै ध्वस्त बनाउनु पर्ने काठमाडौँमा चाहिँ बाध्यता पनि थियो। बालेनले त्यो पहिलादेखि नै अध्ययन गरिरहेका थिए कि मेयर लड्नुभन्दा पहिल्यैदेखि 5 वर्ष 10 वर्षदेखि बालेनले अध्ययन गरिरहेको विषय थियो त्यो। त्यही कारणले गर्दाखेरि चाहिँ यो विषय चाहिँ काठमाडौँको चाहिँ प्रायोरिटी पर्न गएको र त्यो कुरालाई चाहिँ कुलमानजीले पनि स्वीकार गरे। जबकि यतातिर हेर्नुहोस् त, अब हर्क साम्पाङजी ठाडो विरोध मात्रै छ, तार्किक कुरा केही पनि छैन, लजिकल कुरा केही पनि छैन। पहिला मेयर हुँदा चाहिँ बरु भन्थे, उनको अन्तर्वार्तामा हामीले सुन्यौँ नि कि उनी भन्थे कि अरू पार्टीले ल्याएर राखेका रहेछन्, यसरी चाहिँ गरेका रहेछन्, यो कारणले यस्तो भएको रहेछ, उनीहरूले भाडा पनि लिँदा रहेछन्, यहाँ त दलाली हुँदो रहेछ, यो त सुकुम्बासी भन्ने त धेरै कुराहरू पो हुँदो रहेछ यहाँभित्र त भनेर पहिला त सबै प्रश्न राम्रो बताएका थिए। अहिले त विरोधको लागि विरोध गर्नुपर्छ भन्ने जस्तो गरेर अनि त्यो उनका एकजना ती इन्द्रबहादुर भन्ने त्यो साततले घरका मान्छे हेर्नुहोस् त, त्यस्तो अवैध व्यवहारहरू पनि रहेछ, त्यत्रो तला बनाएको जग्गा मिचेर सरकारी जग्गामा त्यस्ता मान्छे पनि सुकुम्बासी हुन्छन् त।
त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा अनि फेरि किर्तिपुरका मानिसहरूले त्यहाँ संरक्षण गर्न लगेर राखिएका पुनर्स्थापित गरिएका मानिसहरूले चाहिँ यता कुलमानजीलाई के पनि भन्यो भने हाम्रो त बच्चाहरू बोर्डिङ स्कुल जान थाले, राम्रो छ हामीलाई त। अनि बच्चाहरूको स्कुल के छ तपाईँहरूको, खानेपानीको के छ भन्दाखेरि हामीलाई बोतल वाटर जारको पानी ल्याएर दिएको छ, एकदम सफा पानी खाइरहेछौँ। ल हेर्नुहोस्, जे उनले सोध्न नपाए मुखै पछि मान्छेको जवाब झरेको छ त्यहाँनिर। अनि उनी पनि एक किसिमले स्वीकार गरेर बालेन सरकारलाई धन्यवाद भनेर त्यहाँबाट हिँडेका छन् है कुलमानजी। ल हेर्नुहोस्, यसरी वास्तविक सुकुम्बासीलाई त जसले पनि हेरिहाल्छ नि, देश विदेशबाट पनि भोलि सहयोग आउँछ, आएको पनि छ, सरकारले हेरिराखेको छ, पढाइदिने भनिरहेको छ, बोर्डिङ स्कुलहरूले बच्चाहरू हामी पढाइदिन्छौँ तपाईँहरूका चिन्ता नगर्नुहोस् भनिरहेका छन्। देश निर्माणको अभियानमा सबै जुटिरहेकै छन् नि, होइन? विरोधको लागि विरोध गरेर फेरि पुरानो शैलीमा देशलाई लैजानु चाहिँ राम्रो भएन। हर्कजी पनि ध्यान दिनु होला है।